दिदी चाहिँ हुन्छ नि, रुमाल चाहिँ जहिले पनि साथमा बोक्नुहोस् के, जति बेला जे पनि पर्न सक्छ, हो कि होइन? प्रोटेक्सन भन्ने कुरा जति बेला जसलाई जे पनि पर्न सक्छ। सो एउटा रुमाल र केटाहरूको लागि स्पेसल्ली है, केटीहरूलाई चाहिँ होइन, एउटा रुमाल र एउटा कन्डम बोक्न चाहिँ नछुटाउनु होला है। बी पोजिटिभ, थिङ्क पोजिटिभ, तर एचआइभी चाहिँ नेगेटिभ हुनुपर्छ, हो कि होइन? हो कि होइन? सो मान्छेले भन्छ नि सबै कुरामा पोजिटिभ हुनुपर्छ रे, सबै कुरामा पोजिटिभ हुनु राम्रो होइन, एचआइभी चाहिँ नेगेटिभ हुनुपर्छ। सो एउटा रुमाल र एउटा कन्डम चाहिँ सबैको पकेटमा। फेरि यसलाई पनि छाडा भन्ला फेरि कि साथीहरूले होइन, तपाईँहरूले यो त राम्रो कुरा हो नि है, के भन्छ यसलाई, एकदमै जनजागरण हुन्छ नि, स्वास्थ्य शिक्षा के अब हुन्छ नि, आज स्वास्थ्य शिक्षाको पनि प्रजनन सम्बन्धी राम्रो आउँछ मलाई, फेरि अरू त्यति आउँदैन, त्यो हड्डी सड्डीको हुन्छ नि खासै आउँदैन। सो मैले हजुर ए बिहा नगरेको भएर रुमाल छैन हजुर। अङ्कल त्यो तलबाट धेरै हेर्ने होइन फेरि, त्यहाँ मैले भन्दैछु यस्तो हुन्छ नि, यस्तो दिइरहेछ अङ्कलले हुन्छ नि, के के नै देख्ला गर जस्तो गरेर के होइन। अबको पालोमा चाहिँ म गाउँछु, तर गाउनुभन्दा अगाडि जो जसलाई लाज लाग्दैन उहाँहरूलाई है त, म सँगसँगै गीत गाउनुहोस्, धेरै पनि गाउनु पर्दैन, म तपाईँहरूलाई सिकाउँछु है त, एउटै स्वरमा है। आहाय लर पर, अलि लाउड है, आहाय लर पर, आहाय लर पर, आहाय लर पर, यति चाहिँ गर्नुपर्छ तपाईँहरूले। तपाईँहरूको लागि सेकेन्ड लास्ट सङ यो जाली रुमाल, विशाल गुरुङले मेल भोकल गर्नुभएको छ र उहाँकै हल्का कपडा पनि मिलाउनु पर्छ कि सोल्टा है, नत्र फेरि गाह्रो भइहाल्छ फेरि। यो तलबाट खिच्नेले चाहिँ हुन्छ नि चौपट बनाउँछ है कसम। तपाईँले हेर्नु भएको छ यतिको ड्रेसलाई भल्गर भन्न मिल्छ त? उहाँले जसरी खिच्नुहुन्छ त्यो खिचाइ चाहिँ भल्गर हो कि? त्यसरी मुनिबाट एङ्गल लगायो भने त साडी लगाएको नै भल्गर देख्छ नि होइन? त्यही भएर पार्वती दिदीले चाहिँ प्यान्ट लाएर आउनु भएको छ कि।